मर्निङ एभ्रीबडी, सबैजनालाई गुड मर्निङ है। सो हामी चाहिँ आज कहाँ जान छौँ मामा?
मुक्तिनाथ।
मुक्तिनाथ जान छौँ।
दर्शन।
हजुर। सो सबैजना रेडी, टप नच पुरै। ममता, मर्निङ मर्निङ। सो मामा पनि एकदम आज हामीहरू मामा भान्जा एकदम टक्क लगाएर जानुपर्छ है। सो बाजे पनि आइसक्नुभएको। बाजे, गुड मर्निङ।
मर्निङ।
सो बुवा, गुड मर्निङ है। दादा, बाई बाई। ल, यहाँ मम्मी पनि आउनु भइसक्नुमा, मम्मी आइसक्नु भएको। हेलो हेलो। ल, हामीहरू गयौँ है त साथी, ल बाई।
सिरिरी बतासै चल्यो नि, प्रीतिको बासना छरेर, झिम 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 गर्दै नहेर तिमी, झिम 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 गर्दै नहेर तिमी, मुटुकै मलाई पारेर।
सबजना यहाँ यस्तो हुन्छ, सब सुत्नु अब बाजे सुत्नु भयो। त्यही हो, बाटोमा छौँ हामीहरू। गाइज, हामी चाहिँ बुटोल पुगिसकेको छौँ। भित्र ल यता ए। सो यतातिर हेर्न सक्नुहुन्छ है। गाइज, बुटोल चाहिँ पुगिसकेको छौँ हामीहरू। अब एक्कासी अब रोडहरूको मात्रै भिडियोहरू आउँछन्, किनकि हामी गाडीमा हिँडेको हिँडेको हुनेछ। सो यहाँ चाहिँ आइसकेको छौँ, एकछिन ब्रेक लगाएको छौँ हामीले चाहिँ। हुनुहुन्छ मामा, मामा हुनुहुन्छ, बुवा पनि त्यही हुनुहुन्छ भित्र होइन। ममता, बुटोल पुग्यो। आम्बो, बुटोल पुग्यो। सो त्यही हो। अब म हजुरलाई भेट्छु त बाटोमा।
घर अगाडि छ त गाडी। बटौलीमा त घर अगाडि एकतालै गाडी।
सो गाइज, हामी चाहिँ बुटोल पुगिसकेका छौँ। सो सबजनाले चाहिँ उठिसक्नु भएको छ है। अहिले चाहिँ अघि चाहिँ सुत्नु भएको थियो। काठमाडौँ उता हो, पाल्पा चाहिँ यता हो है। पाल्पातिर जान्ला म। त्यही हो, हेर्दै गर्नुलाई।
हे पिरती सधैँ जाउँ न माया जिन्दगी।
ओए।
गाडी निस्किन्छ क्या?
ल,
यस्तै बुवा गएर नि काठमाडौँ आउनु बेला हुन्छ नि।
त्यहाँ निस्किन्छ सायद। उता निस्किन्छ क्या? ऊ त्यहाँनिर निस्किन्छ क्या?
असनैको रातो साडी, चार पाङ्ग्रे गाडी, किनिदिउँला सुनको चुरा, बरुरी नै काडी, आहै बरुरी नै काडी। गाईलाई गोठरेली मै घोडालाई जाला जोबन रेली मै नगर।
त्यही हो। हस्पिटल तल छ।
बन्दीपुरीमा भन्दा कहाँ होइन, तर गएको छैन।
वे खतरा देखियो के।
उता गर के उता गर। जाममा जमाइहाल्यो।
रामदी भन्ने ठाउँ है।
कालीगण्डकी, कालीगण्डकी खोला हो, त्यहाँ लेखेको छ।
सो गाइज,
त्रिशुलले।
यस्तो छ। साथीहरू, हामी चाहिँ स्याङ्जा बजार आइसकेको छौँ होइन। स्याङ्जा बजार यस्तो छ, यहाँको माहौल चाहिँ राम्रो छ स्याङ्जा बजार।
बाजे।
हुन्छ बुवा। सो गाइज, हामी चाहिँ यहाँ पुगिसकेको छौँ। हेर्न सक्छ यहाँ यस्तो।
किलोमिटर लेखा छ नि हेरी। 15 ट्याक्क खिच्न यो।
तपाईँलाई खिच्छु क्या, यता हाई गर्ने हजुर।
ल खिच।
ल म चाहिँ अब फोटो खिच्न लाग्छु। सो हामी चाहिँ भ्यू पोइन्टमा आएको छौँ। सो मामा पनि यता हुनुहुन्छ।
यो।
सो त्यही हो। अब म हजुरलाई सिधै पोखरातिर। गाइजहरू त्यहाँ त्यो डाँडामा नि हेर्नुहोस् त घरहरू कस्तो छ उता डाँडामा। सो मामाहरू बुवाहरू त्यो हुन्छ, म पनि गइरहेको छु। सो हेर्न सक्नुहुन्छ। अब म चाहिँ अब पोखरातिर भेट्छु हजुरलाई फेरि पनि भने है मैले। हेर्नुहोस् त्यहाँ यस्तो छ त्यो माथि।
सो गाइस, हामीहरू बसिरहेछौँ।
बसिरहेको छौ। ए।
एउटा बस।
ल यता हेर। यता हेर।
यिनी फुटुङ्ग्री हो।
साथीहरू, हामी चाहिँ अहिले गाडीमा छौँ। अब हामी पोखरा आइपुग्न लाग्छौँ। साथीहरू, हामी चाहिँ पोखरा पुग्न लाग्यौँ। अब केही समयमा पोखरा पुग्छौँ।
कस्तो यो
सो गाइस, त्यहाँ छ।
हेर्नुहोस् त। हामी चाहिँ स्याङ्जा आइसकेको छौँ। सक्दो स्याङ्जा बजार चाहिँ ठुलै छ। ए गाइजहरू, स्याङ्जा बजार धेरै जस्तो पिङ्क कलर रहेछ घरहरूमा पनि। एन्सेल कलर भन्नुहुन्छ के र? ल सक्नुहुन्छ है।
प्रीतिको बासना छरेर झिम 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 गर्दै नहेर तिमी झिम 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 गर्दै।
गाइस, हामी चाहिँ पोखरा आइपुग्यौँ। अहिले चाहिँ हामी खाना खाँदैछौँ। मम्मी त्यहाँ हुनुहुन्छ, आशिष खेलिरह। सो ढकुल भन्दैछ मलाई अघिदेखि यसले।
Yes, very fast.
मलाई चाहिँ गराइदिएन है तर।
फेरि यसको ट्र्याकै बिग्रियो नि अब। पछाडिबाट ढकुल सिधा।
सो गाइस, यस्तो राम्रो भ्यू छ नि, यस्तो राम्रो, यस्तो दामी भ्यू छ, कुरै छाडिदिनु कि सबैजना खाना खान जानुभएको त्यहाँ।
बाई।
बाई होइन, के भन्न चाहनुहुन्छ पोखरा आएर?
पोखरा आएर म धेरै खुसी छु। अब खाना खाने हो।
हामी भोगाइसकेका छौँ साथीहरू। हामी खाना खाएर हामी आउँछौँ है मम्मी।
सो हाम्रो बुवा मामा सबले खाना चाहिँ खाइराख्नु भयो। ऊ त्यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मम्मीहरू। सो मैले चाहिँ खाएर भ्याइसकेँ होइन साथीहरू। सो त्यही हो, मैले चाहिँ खाना खाएर भ्याइसकेँ। सो एकछिन यता रेस्ट गर्नु बसेको थिएँ म। सो अब हजुरलाई अहिले म अब एकछिन बाटोको अब रोडहरू देखाउँदै हिँड्ने लाग्नेछु हजुरलाई। बुवा र मामाहरूले चाहिँ अझै पनि खाइराख्नु भएको छ। सो अब चाहिँ म दिदीलाई सोध्नेवाला छु। सो कस्तो छ खाना यहाँको?
एकदम मिठो छ।
खाएर भ्याउनु भएको।
रातो साडी चार पाङ्ग्रे गाडी किनिदिउँला सुको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी।
मिठो त छ।
गाईलाई गोठरेली मै घोडालाई तबेला जाला जो।